राष्ट्रिय स्वतन्त्र पार्टी जुन हाम्रो सभापति रवि लामिछानेज्यू रूपन्देहीको जेलमा होइबक्सिनुहुन्छ, बडा कष्टदायक जीवन बिताइरहनु भएको छ। त आज मैले यहाँ अलिकति उमेरको पनि बुढो पाएको, त्यसमा पनि के भन्दाखेरि यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी भनिसकेपछि किन होला डराएर हो कि के हो, एउटा सानो घरको परिवार जति पनि मैले देखाएको छैन। हुन सक्ला ओहो विभिन्न पार्टीहरूले हाम्रो गाउँमा चाहिँ जरा गाडेर बसेको छ, त्यसकारण भोलि हामीलाई हरेक कुराबाट चाहिँ नि वञ्चित हुन सकिएला त्यहाँ गइयो भने। त्यसकारणले त्यहाँ जानुभन्दा बरु नजाउँ त्यदैन होला भन्ने हिसाबले पनि होला। यो एउटा प्राकृतिक महाभारतको पहाडले घेरिएको धेरैजसो यहाँका जनताहरू कृषि जीवनमा निर्वाह गर्ने, आफ्नो निर्वाहमुखी खेतीमा नै बिहान उज्यालो भएदेखि बेलुकासम्म धनियाँ, बन्दा, काउली, हरेक तरकारीहरू र मकै खेतीमा नै व्यस्त भएर जीवन बिताइरहने र यो राजनीति भनेको के हो र, अब यो हामीले केलाई चासो लिनु पर्यो र, आफूले नगरेकन मुखमा माल लाग्दैन भन्ने हिसाबको हाम्रो यो गाउँका बुढापाका दाजुभाइ दिदीबहिनीहरू सबैमा अहिलेसम्म पनि त्यस्तो केही चेतना अलि भइसकेको छैन जस्तो मलाई महसुस लाग्यो यहाँको उपस्थिति हेर्दा। तर के हो भने सुरुमा जेसुकै कुरा पनि थोरै हुन्छ। मकैको बिउ पनि एउटा गेडो रोपिन्छ अनि एक मानु फल चाहिँ खोलो चढाउँदाखेरि रोप्न त एउटा गेडो रोपेको हो। त्यस्तै म के भन्न चाहन्छु हजुरहरूलाई भने म 8 सालमा जन्मिएको, हुन त मैले आफ्नो उसको बारेमा भन्नु खोजेको होइन। अहिले म 75 वर्षको उमेरमा चाहिँ लागिरहेको छु। मैले आफूले चाहिँ यो राजनीति सुरुको बेलादेखि अनुभव गर्दै आएको कुरा म यहाँ केही अलिकति चाहिँ भन्न चाहन्छु। कस्तो लामो समय लियो, यसले बर्बाद गरिदियो नभन्ठान्नु होला, किनभने म 14 साल 15 सालतिर 8 सालमा जन्मिएको मान्छे 9 वर्षको थिएँ। त्यो बेलामा के कुराको हिम थियो भने म गाउँघरतिर यसो डुल्दा ओर्दा पनि राणा शासनको अन्त्य भयो, 4जना शहीद दशरथ चन्द, धर्मभक्त माथिमा, शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठहरूले चाहिँ नि राणा शासनको अन्त्यको लागि ज्यान दिनुभयो। उहाँहरू चाहिँ नि झुन्ड्याएर मारेर गोली हान्नमा राणा सरकार तयार छ भन्ने कुराहरू अलिअलि बुझ्दा ओहो के कुराले होला है त्यसरी मान्छे मार्ने भने जस्तो मलाई केटाकेटी उमेरमै त्यो 8-9 वर्षको उमेरमा पनि झस्किन्थ्यो र बुवाहरूले भन्दा यस्तो काहीँ कुरा गर्नुहुन्न है, हामीलाई त पक्रेर लान्छन् नि फेरि बाबु भनेर बुवा भन्नुहुन्थ्यो। अब हो पनि एउटा कछाड फेरेर दिनभरि भैँसी चराउने र भकारो सोर्ने खेतीपातीमा काम गर्ने मान्छेहरूलाई यस्तो बारेमा केही पनि थाहा नहुनु स्वाभाविकै हो। डराउनु कुरो पनि राणाकालको कुरोमा हुकुम शासन थियो भन्थे, त्यो एकदम आवश्यकीय कुरा पनि थियो र बुवाले त्यति भन्नु त्यसो भन्नुभएको रहेछ भन्ने मलाई लाग्थ्यो। अनि पछि जब ती 4जना शहीदहरूको ज्यान गएर उनीहरूले चाहिँ नि माधवराज जोशी भन्ने काशीमा हुनुहुन्थ्यो, शुक्रराज शास्त्रीको बुवा हो कि क्या हो भने जस्तो लागेको छ मलाई। अनि राणाहरूले के भनेछन् भने तेरो बुवाले आएर यहाँ माफी माग्छ भनेदेखि हामी तँलाई चाहिँ झुन्डाएर के गोली हानेर मार्दैनौँ, बोलाउनु पर्छ, तेरो बाबुले माफी माग्न सक्छ भनेर भन्दा अनि उसले बुवाले माफी माग्नुहुन्न भनेपछि तै पनि हेरौँ भनेर माधवराजलाई जोशीलाई चाहिँ खबर पुर्याएर बुवालाई झिकाउँदा अनि छोरो झुन्डिराखेको अवस्थामा ठिक्क राणाहरूले गोली हान्नु तयार परेको अवस्थामा त्यस्तो देख्दाखेरि बाबु तिमी के गर्दैछौ यो, तिमीलाई त आफ्नो खाना खाएर मजासँग बस्या भए हुन्थ्यो, यस्तो राजनीतिको कुनै चासो पनि नलिएको भए हुन्थ्यो। हेर त तिमी मेरो छोरा हौ, तिमीलाई एउटा जीवन निर्वाह गर्नको लागि त केही गाह्रो पनि थिएन नि, आज तिमीलाई गोली हानेको मेरो मुटुको रगत चाहिँ यसरी मरेको मैले कसरी हेरेर बस्नु, तिमी माफी माग, तिमीले माफी माग्छौ भने झुन्ड्याएको ठाउँबाट झिक्ने रे भनिएको छ यहाँ हाम्रो सरकारले भनेर भन्दा के भन्नु, म माफी माग्न चाहन्न, तपाईँले कुनै पनि पिर नलिनु होला, बरु मेरो पुत्र कस्तो साहसी र वीर बहादुर जन्मेछ चाहिँ भन्नुहोस् न बुवा भनेर झुन्डिएको ठाउँबाट हाँसी हाँसी छोराले उत्तर दिँदाखेरि बुवाले के भने भने हुन त होला उनको मुटुमा कत्रो चोट थियो होला, तैपनि उनले के भनेथिन् त भन्दा, धन्यवाद, छोरो जन्मनु त तिमी जस्तो जन्मनु हो, तिम्रो यो एक मुठीको प्राणले यो राणा शासनको अन्त्य भएर नेपालमा प्रजातन्त्र आओस्, मेरो शुभ आशीर्वाद छ बाबु भनेर हाँसेर टाउकामा गएर छोएर शुभ आशीर्वाद दिनुभयो। र अनि राणालाई ती झुन्डिएका शास्त्रीले भने, कति कष्ट दिन्छस्, छिटो हान, एकै गोलीमा मेरो छातीमा हानेर प्राण लिए मलाई अलि सजिलो हुन्थ्यो कि भनेको थियो। तर उसले तैपनि माफी माग्छ कि भन्दा पहिला घुँडामा हान्ने, त्यसपछि जाङमा हान्ने, त्यसपछि मात्रै तेस्रो गोली मुटुमा हानेर अनि उनको चाहिँ हत्या भयो। यसरी हाम्रो देश नेपालमा, यो नेपाल देशमा पहिलादेखि नै विभिन्न सङ्कटहरूबाट मुक्ति मुक्ति दिलाउँदै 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 ल्याएको छ। त्यसपछि नेपालमा प्रजातन्त्र आयो, त्रिभुवन राजाले प्रजातन्त्र लिएर आए, तर नाममात्रको राजा थिए उनी पनि। त्यसपछि 7 सालदेखि लिएर 15 सालसम्म फेरि बहुदलीय व्यवस्था भएछ र बहुदलीय व्यवस्थामा 15 सालमा चाहिँ नि हाम्रो विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुनुभएछ होइन। अनि उहाँ प्रधानमन्त्री हुँदाखेरि राम्रै उद्देश्य थियो है उहाँको, उहाँलाई नराम्रो भन्नु हुँदैन, किनभने उहाँको विचारधारा के थियो मैले पनि अहिले पछि पछि नि पढ्दै गएँ, हेर्दै गएँ। प्रत्येक हिमालको टाकुरादेखि लिएर जुन डाँडामा बस्ने एउटा गरिब किसानको घरमा पनि एउटा गाई पालेर दुध खान सकोस्, एक हल गोरु बारी जोत्नको लागि होस् र एक झुम्रो लुगा लाउनमा उसले कष्ट नपाओस् भन्ने उद्देश्य हाम्रो राजाले चाहिँ नि त्यहाँ विभिन्न यस्तै अहिलेको जस्तै खिचातानी के के भएर चाहिँ नि अब यो भएन, पार्टी पार्टीमा गुट विभिन्न शान्ति भएन, अशान्ति मच्यो र महेन्द्रले फेरि देश विदेश डुलेर अनि उहाँले चाहिँ विचार गर्नुभएछ अब नेपाललाई सुहाउँदो एउटा विश्वको मैत्री। महेन्द्रले के के गर्नुभयो भन्दाखेरि त्यो घोषणा गरिसकेपछि सबै राजनीतिक दलका नेताहरूलाई चाहिँ उहाँले अब के के कारवाही गर्नुभयो त्यो चाहिँ नि थुनामा राख्ने अथवा थुनाबाट मुक्ता गर्ने, त्यस्तो मार्ने काट्ने त केही भएन क्यारे जस्तो मलाई लागेको छ, त्यो गर्नुभयो। अनि त्यसबाट महेन्द्रले 2021 सालमा हामी कम्युनिस्ट एक सर्वहारा विचार वर्गका हामी भन्छौँ, तर हामीले पहिलाका राजाहरूलाई पनि ख्याल गर्नुपर्छ। 2021 सालमा अब यी सर्वसाधारण अर्को हिसाबले राजा महेन्द्रले 2021 सालमा चाहिँ नि भूमि सुधार भन्ने लागू गर्नुभयो। त्यो भूमि सुधारले के भन्थ्यो भनेदेखि हदबन्दीभन्दा बढी भएको जग्गा अथवा 5 वर्षसम्म कुनै साउको जग्गा कमाएर बसेको छ एउटा गरिब किसानले भने 4 हल जग्गामा 1 हल जग्गा चाहिँ त्यो गरिबको नाममा नै पूजा गरिदिनु पर्ने, 3 भाग मात्रै त्यो साउको हुने। यो किसिमले पनि एउटा ठुलो राज कम्युनिस्ट सिद्धान्तको जस्तो विचारधारा महेन्द्र विक्रम शाहले गरी त्यो 2021 सालमा भूमि सुधार लागू गर्नुभयो। अब यही हिसाबले जाँदा जाँदै उहाँको पनि अन्य देशमा अरू कसैले चाहिँ यहाँ गिद्धे नजर लाउन नसकोस्, यसको लागि मैले एउटा काम गर्नुपर्छ। के हो भन्दा भने यो नेपाल देशलाई झाई झगडा अर्कै हत्या हिंसा।